तपाईले कहिले नोटिस गर्नुभएको छ कि तपाईले ट्रेड लिनु तुरुन्तै स्टक तल जान्छ र सेल गर्ने बित्तिकै मार्केट माथि जान्छ? यसो हुनुको कारण 90% बिगिनर्सहरूले एउटा ठुलो गल्ती गर्छन् र त्यो गल्ती हो उनीहरू गलत टाइम फ्रेममा एनालाइसिस गर्छन्। आजको यो भिडियोमा म तपाईलाई स्विङ ट्रेडिङको लागि एक्ज्याक्ट कुन टाइम फ्रेम युज गर्ने र कुन टाइम फ्रेममा हामीहरू एनालाइसिस गर्ने, साथसाथै कुन टाइम फ्रेममा एन्ट्री लिने। हेर्नुहोस्, सबभन्दा पहिला तपाईँहरू कुनै पनि चार्टलाई एनालाइसिस गर्नुभन्दा पहिला चाहिँ तपाईँहरू के गर्न सक्नुपर्छ भन्दाखेरि यसको टाइम फ्रेम चेन्ज गर्नुपर्छ। र साथसाथै यो पनि क्लियर गरिदिन्छु कि तपाईँहरूको एनालाइसिस गर्नको लागि स्विङ ट्रेडिङको लागि बेस्ट भनेको 4 आवरको टाइम फ्रेम हो। एउटा कुरा क्लियर गरिदिन्छु तपाईँलाई, 1 डेको जुन टाइम फ्रेम हुन्छ त्यो टाइम फ्रेममै तपाईँहरूको जुन 1 आवरको टाइम फ्रेम हुन्छ जुन कि मार्केटको डाइरेक्सन देखिन्छ र 4 आवरको टाइम फ्रेममा हामीहरू एनालाइसिस गर्ने खोज्यौँ भने अलमोस्ट यहाँ तपाईँको सेम हुन्छ है, केही पनि परिवर्तन हुँदैन त्यस्तो खासै। अब यसमा चाहिँ परिवर्तन हुँदैन भने अब हामीहरू एनालाइसिस कसरी गर्ने? सो हामीहरू त्यसको लागि चाहिँ हाम्रो मार्केट जुन छ नेपालको नेप्सी मार्केट, सो त्यसको लागि चाहिँ स्मुथ बनाउन लागि चाहिँ मैले चाहिँ 1 आवरको टाइम फ्रेम युज गर्छु, जुन कि तपाईँहरूको केही चेन्जेस यहाँ देखा पर्छ। र 1 आवरको टाइम फ्रेममा हामीहरू युज गर्नको लागि चाहिँ हामी सजिलै यहाँ भेट्न सक्छौँ कि एउटा हाम्रो यहाँ कुन के छ भन्दाखेरि यसलाई मैले डिलिट गरेँ र साथसाथै मैले अर्को युज गरेँ र मैले चाहिँ यहाँ तपाईँलाई देखाइदिन्छु। यो एउटा हाम्रो स्ट्रङ के छ भन्दाखेरि यहाँ एउटा रेसिस्टेन्ट जोन छ स्ट्रङ, यो मैले चाहिँ 1 आवरको टाइम फ्रेममा युज गर्दाखेरि है। र यसरी मार्केटमा एउटा स्ट्रङ जोन थाहा पाएपछि अनि त्यसपछि हामीहरू अर्को यो जोनलाई हामीहरू एउटा सपोर्ट जोन मान्छौँ, जुन कि यहाँदेखि मार्केट बाउन्स भएको छ है। र यसरी थाहा हुँदाखेरि अब हामीलाई थाहा भयो कि मार्केट जब यो सपोर्ट जोनमा आएको छ र त्यसपछि हाम्रो मार्केट यदि बाउन्स गर्छ भने यो जुन रेसिस्टेन्स एरिया छ यो लेभलसम्ममा बाउन्स गर्न सक्छ र यसरी हामीहरू बुझ्न सक्छौँ। र साथसाथै हामीहरू यो पनि निस्काउन सक्छौँ कि अब मार्केट चाहिँ कहाँदेखि कतातर्फ बाउन्स गर्छ र साथसाथै मार्केटले जुन यो लेभलमा तपाईँको यो दुईपल्ट सपोर्ट लिएको थियो यो लेभलमा तपाईँहरू अब यो पनि बुझ्न सक्नुहुन्छ कि जब यो लेभललाई ब्रेकआउट गरियो यो एरियामा ब्रेकआउट गरिसकेपछि अब तपाईँ यो बुझ्न सक्नुहुन्छ कि मार्केट अब तल आइसकेको छ अथवा डाउन ट्रेन्ड भइसकेको छ र यो डाउन ट्रेन्डमा जहाँदेखि तपाईँको सपोर्ट लिएको छ अब यो बुझ्न सक्नुहुन्छ कि अब तपाईँको मार्केट यदि यहाँ पुल ब्याक गरिरहेको छ भने यो लेभलसम्म त जान सक्छ नै, जुन कि पहिला तपाईँको सपोर्ट थियो अहिले ब्रेकआउट भएर त्यही सपोर्ट तपाईँको अहिले रेसिस्टेन्स बनेको छ है। र यसरी हामीहरू बुझ्न सक्छौँ। र जब यो एरियालाई तपाईँको ब्रेक गर्छ त्यसपछि हामीहरूको यदि यहाँदेखि पनि तपाईँ मार्केट यहाँसम्म पुग्दाखेरि बायर्सहरू एकदमै अहिलेसम्म पनि एग्रेसिभ छन् भने मार्केटमा हुनसक्छ कि मार्केट यसरी कन्सोलिडेसन गरेर फेरि त्यसपछि तपाईँको मार्केट के हुनसक्छ भने अझै यहाँदेखि पनि मार्केट माथितर्फ जान सक्छ अथवा यो तपाईँको प्रिभियस जुन थियो रेसिस्टेन्स त्यो रेसिस्टेन्ससम्म जान सक्छ मार्केट है। र यसरी हामीहरू 1 आवरको टाइम फ्रेममा यसरी हामीहरू मजाले एनालाइसिस गर्नको साथसाथै तपाईँहरू यहाँ आफ्नो सेटअपहरू खोज्न सक्नुहुन्छ। तर एन्ट्रीको गर्न लागि चाहिँ अथवा तपाईँहरू यहीँ पनि एन्ट्री गर्न सक्नुहुन्छ अथवा हामीहरू आफ्नो सेटअप एक्ज्याक्टली हेर्नको लागि हामीहरू लास्टमा तपाईँको 45 मिनटमा पनि एन्ट्री गर्न सक्नुहुन्छ भने अनि त्यसपछि तपाईँको 30 मिनटको टाइम फ्रेममा पनि एन्ट्री गर्न सक्नुहुन्छ है। र यो एकदमै इम्पोर्टेन्ट हो र यसमा चाहिँ तपाईँहरू एक्ज्याक्टली हेर्न सक्नुहुन्छ कुन क्यान्डल कहाँ बन्दैछ र कसरी बन्दाखेरि हामीहरू एन्ट्री लिन सक्छौँ। र यहाँ हामीलाई थाहा हुन्छ कि यहाँ सेटअप हाम्रो बनेको छ कि छैन। जस्तो हामीहरू 1 आवरको टाइम फ्रेममा एक्ज्याक्ट एनालाइसिस गरेको थियौँ त्यस्तो हाम्रो सेटअप यहाँ बनिरहेको छ कि छैन, यसरी हामीहरू मजाले यहाँ हेर्न सक्छौँ। जस्तो कि हाम्रै फेभरमा मार्केट गइरहेको छ भने त्यसपछि गएर तपाईँहरू यहाँ एन्ट्री लिन सक्छौँ। र हामीलाई थाहा छ यो हाम्रो वान वे मार्केट हो, जुन कि तपाईँहरू अप ट्रेन्डमा मात्रै तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि बाई गर्न सक्नुहुन्छ। सो त्यसको लागि अब तपाईँहरू वेट गर्नुहोस् कि जब तपाईँको मार्केट यो लेभलमा आउँछ र यहाँ एकदमै एग्रेसिभ हुन्छ भने बायर्सहरू अब वेट गर्नुहोस् कि यो रेसिस्टेन्स लेभललाई पनि ब्रेकआउट दिनुहोस्। यदि ब्रेकआउट यहाँ यो लेभलमा दियो भने तपाईँहरू अरू अन्य थोक पनि युज गरेर अथवा कन्फर्मेसन लिएर त्यसपछि हामीहरू अर्को सेटअपको लागि तपाईँहरू बाई गर्न सक्नुहुन्छ, जुन कि यो रेसिस्टेन्स माथिको रेसिस्टेन्स छ, यत्रो लेभलसम्म त तपाईँको टार्गेट हुनु नै पर्छ। र यसरी हामीहरू बुझ्न सक्छौँ। र साथसाथै यदि तपाईँको सेटअपमा अहिले फेरि यहाँ बाउन्स अथवा यहाँ फेरि सपोर्ट लिन आयो भने त्यसपछि अब तपाईँहरू मजाले बुझ्न सक्नुहुन्छ कि यो लेभलदेखि फेरि पनि बाउन्स हुनसक्छ र हाम्रो यो बिचको जुन रेसिस्टेन्स लेभल छ यो पहिलाको यहाँसम्म त हाम्रो टार्गेट हुनु नै पर्छ। र यसरी हामीहरू सिधा कसरी 1 आवरको टाइम फ्रेममा तपाईँहरू एनालाइसिस गरेर साथसाथै 45 अथवा 30को मिनटमा जुनमा तपाईँहरूको सेटअप बन्छ, यसरी हेरेर तपाईँहरूलाई जुनमा कम्फर्टेबल हुन्छ त्योमा तपाईँहरू युज गरेर यसरी मजाले एनालाइसिसको साथसाथमा तपाईँहरू ट्रेड लिन सक्नुहुन्छ। र यो जुन छ हामीहरूको स्विङ ट्रेडिङको लागि बेस्ट भनेको तपाईँ इन्टरनेसनली भनेको 1 आवरमा तपाईँको ट्रेड लिनु हो। तर हामीहरू 1 आवरमा ट्रेड नलिएर 1 आवरमा हामीहरू एनालाइसिस गर्दैछौँ भने त्यसपछि गएर 30 मिनट अथवा 45 मिनटमा तपाईँहरू एन्ट्री लिन सक्नुहुन्छ। यो मैले हाम्रो जुन नेप्सीको मार्केट छ त्यसको एकोर्डिङ मैले चाहिँ स्मुथ होस् भनेर मैले भनेको हो, किनकि यहाँ तपाईँको इन्टरनेसनल मार्केट होइन र तपाईँको यहाँ भोलाटिलिटी र भोल्युममा धेरै अन्तर छ। मार्केटमा त्यो जुन इन्टरनेसनल मार्केट हुन्छ त्यसमा अलिक बढी तपाईँको भोलाटिलिटी र भोल्युम हुन्छ, जसको कारणले मार्केटमा तपाईँहरू कसरी कहाँ एन्ट्री गर्ने भनेर एक्ज्याक्ट तपाईँहरूको 1 आवरको टाइम फ्रेम नै युज गर्नुपर्छ। र जुन कि हाम्रो यो मार्केट छ, यो मार्केट तपाईँको धेरै खासै केही मात्रामा भोल्युम र भोलाटिलिटी नभएको कारणले हामीहरू यसलाई 45 अथवा 30को मिनटमा हामीहरू एन्ट्री प्लान गर्न सक्छौँ। र अब चाहिँ फाइनल तपाईँलाई कम्बिनेसन भनिदिँदैछु। अब तपाईँहरू चाहिँ स्विङ ट्रेडिङको लागि चाहिँ तपाईँहरूको मार्केटको डाइरेक्सन हेर्नुलाई अथवा ट्रेन्ड हेर्नुलाई तपाईँ चाहिँ के युज गर्नुपर्छ भन्दाखेरि तपाईँहरूको यो जुन 1 डेको टाइम फ्रेम छ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई बताइरहेको छु, 1 डेको टाइम फ्रेममा तपाईँहरू के हेर्न सक्नुहुन्छ भने मार्केटको डाइरेक्सन, मार्केट अप ट्रेन्डमा छ कि मार्केट डाउन ट्रेन्डमा छ भनेर मार्केटको डाइरेक्सन हेर्न सक्नुहुन्छ भने त्यसपछि तपाईँहरूको 1 डेको टाइम फ्रेम युज गरिसकेपछि तपाईँहरू 1 आवरको टाइम फ्रेममा तपाईँहरू एनालाइसिस गर्न सक्नुहुन्छ कि मार्केट हाम्रो कहाँतर्फ गइरहेको छ। यहाँ तपाईँहरू 1 आवरको टाइम फ्रेम युज गर्न सक्नुहुन्छ र 1 आवरको टाइम फ्रेममा युज गरिसकेपछि यहाँ तपाईँको सपोर्ट रेसिस्टेन्स अथवा की लेभल जे भए पनि तपाईँहरूको यहाँ भेटिन्छ। र यहाँ तपाईँहरू एनालाइसिस गरिसकेपछि त्यसपछि अन्तिममा तपाईँहरूको जुन छ एन्ट्री लिने, एन्ट्री लिनुलाई चाहिँ तपाईँहरू यहाँ तपाईँको जुन मतलब सेटअप बन्छ तपाईँको, जस्तो तपाईँको 30 मिनटमा सेटअप बन्छ भने 30 पनि युज गर्न सक्नुहुन्छ भने अथवा तपाईँहरूको 45 मिनट पनि युज गर्न सक्नुहुन्छ है। र यो 45 मिनट पनि एकदमै तपाईँहरूको बेस्ट हुनसक्छ, जुन कि तपाईँहरूको स्विङ ट्रेडिङको लागि एउटा बेस्ट हो। र आजको भिडियो यति नै हो। यदि तपाईँलाई यो भिडियो युजफुल लाग्यो भने लाइक गरिदिनुहोस् र कमेन्टमा लेख्नुहोस् तपाईँ कुन टाइम फ्रेम युज गर्नुहुन्छ। र यदि तपाईँलाई नेप्सी ट्रेडिङ सिक्न मन छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि म तपाईँलाई यहाँ ट्रेडिङ रियल स्किल सिकाउँदैछु, थ्योरी मात्रै होइन। सो आजका लागि यति नै हो, धन्यवाद।